सहरीया युवा युवतीमा बढ्दो चलन होबोसेक्सुअलिटी। दर्शकवृन्द, हालैका वर्षहरूमा सामाजिक सञ्जाल तथा समाचार प्लेटफर्महरूमा केही नयाँ प्रवृत्तिहरू द्रुत रूपमा देखा परिरहेका छन्। तीमध्ये एक हो होबोसेक्सुअलिटी। यो शब्द अलि अनौठो लाग्न सक्छ, तर यो एक वास्तविक सामाजिक र आर्थिक व्यवहारको नाम हो। आउनुहोस्, यो के हो र यसको अर्थ के हो भन्ने बारे बुझौँ। होबोसेक्सुअलिटी दुई शब्द होबो तथा सेक्सुअलिटी मिलेर बनेको छ। यहाँ होबो भन्नाले अस्थायी वा आर्थिक रूपमा कमजोर अवस्थामा रहेको व्यक्ति र सेक्सुअलिटीको अर्थ रोमान्टिक वा शारीरिक सम्बन्ध हो। सरल शब्दहरूमा होबोसेक्सुअलिटी भनेको आर्थिक वा जीवित आवश्यकताहरूको लागि कसैसँग रोमान्टिक वा शारीरिक सम्बन्ध राख्नु हो, तर प्रेम वा भावनात्मक संलग्नताको लागि होइन। छोटकरीमा भन्नुपर्दा तपाई कसैसँग सम्बन्धमा हुनुहुन्छ जब तपाईलाई लाग्छ कि उहाँसँग बस्दा तपाईले सेल्टर पाउनुहुनेछ र उसले खाना र पेयको पनि व्यवस्था गर्छ। यसमा दुवै साझेदारले कुनै न कुनै सम्झौता गर्नुपर्छ। एउटाले भावनात्मक वा शारीरिक सन्तुष्टि पाउँछ र अर्कोले आर्थिक वा जीवन लाभ पाउँछ। महँगो सहरिया जीवनशैली, भाडा, खाना तथा यातायातको बढ्दो मूल्यले युवालाई नयाँ बाटोतर्फ डोर्याइरहेको छ। होस्टेल, पिजी वा सानो अपार्टमेन्टमा बस्ने युवाहरू प्राय आफ्नो खर्च कम गर्न यस्ता सम्बन्धहरूमा संलग्न हुन्छन्। यसबाहेक सामाजिक सञ्जाल र एप्सले यसलाई सहज बनाएको छ। मानिसहरूले सजिलैसँग यस सम्झौतासँग सहज हुने साझेदारहरू फेला पार्न सक्छन्। होबोसेक्सुअलिटीको बारेमा विशेषज्ञहरू भन्छन् कि यो प्रवृत्ति आर्थिक आवश्यकताहरू पूरा गर्ने तरिका हो, तर दीर्घकालीन रूपमा भावनात्मक सन्तुष्टि भने दिँदैन। कहिलेकाहीँ यसले मानसिक दबाव, तनाव र सम्बन्धमा अस्थिरता पनि बढाउन सक्छ। यस्ता सम्बन्धमा आउनु अघि आफ्नो भावनात्मक र मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनुपर्दछ। यदि आर्थिक कठिनाई छ भने रुममेट वा साझा अपार्टमेन्टहरू जस्ता वैकल्पिक व्यवस्थाहरू खोज्नु पर्नेछ। सम्बन्धमा आर्थिक लाभ प्राप्त गर्ने बारे मात्र सोच्नुहोस्, यसले भविष्यमा तनाव र एक्लोपन बढाउन सक्छ भन्ने सुझाव दिएका छन्। होबोसेक्सुअलिटी एक नयाँ सामाजिक र आर्थिक प्रवृत्ति हो जुन सहरहरूमा युवाहरूको जीवनशैली र आर्थिक आवश्यकताहरूसँग जोडिएको छ। यद्यपि यसले केही समस्याहरूको अस्थायी समाधान प्रदान गर्दछ भने यो भावनात्मक र मानसिक सन्तुष्टिको लागि स्थायी विकल्प भने पक्कै होइन। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै गर्नुहोला। हस्त नमस्कार।
kalakarmi.com सधैँ ताजा अपडेट।